आज हामीले चाहिँ एउटा मण्डलीको विषयमा चाहिँ पढेको छौँ, एफेससको मण्डली। यहाँदेखि हामीले सिक्नुपर्ने केही पाठहरू हामीले सिक्छौँ। अनि यो पढ्दाखेरि तपाईँलाई अचम्मै लाग्यो होला, प्रभुको सेवकले अर्कै वचन लिएर आउँछ भनेर। अनि यहाँनिर अर्कै हामीले पढ्यौँ। अनि यो मण्डलीको विषयमा पढ्दाखेरि हामीले के सिक्छौँ भन्दा म तपाईँलाई बताइहाल्छु। यो एफेससको मण्डलीलाई किन यो सानो एउटा प्याराग्राफ पठाइयो भन्दाखेरि यी विश्वासीहरू राम्रै थिए, प्रभुको काममा पनि लागिरहेको थिए, अनि प्रभुको सेवामा पनि निरन्तर यिनीहरू थिए। अनि यिनीहरूले झुटा शिक्षाहरूलाई घृणा पनि गर्थे। अनि यिनीहरू प्रभुको काममा एउटा जोस पनि यिनीहरूसँग थियो। अनि झुटा कुरालाई यिनीहरूले मन पराउँदैनथे। अनि यो मण्डलीमा निकोलाइटनको शिक्षालाई यिनीहरूले घृणा गर्थे, जसको अर्थ हुन्छ कि मान्छेको प्रशंसा यिनीहरूले गर्दैनथे, जे होस् प्रभुकै मात्रै यिनीहरूले प्रशंसा गर्थे। यिनीहरू यति साह्रो प्रभुको काममा यो एफेससको मण्डली व्यस्त थियो कि प्रभुको सेवा गरिरहेको थियो। गर्दा गर्दै पनि अनि यिनीहरूलाई एउटा सानो कुराको निम्ति चाहिँ चिठी लेख्नु पर्यो। यिनीहरू राम्रै थिए, सबै गल्ती थिएन, तर सानो कुरा यिनीहरूमा एउटा मिस्टेक के भयो भन्दाखेरि सेवा गर्दै गर्दा यिनीहरूले प्रभुलाई गरेको प्रेम चाहिँ जो पहिला एकदम बेसी गर्थे, तर यिनीहरूको जीवनदेखि बिस्तारै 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 प्रभुप्रतिको प्रेम चाहिँ सेलाएको थियो। ध्यान दिएर सुन्नुहोस् है, एफेससको मण्डली सेवा गरिरहेको थियो, जोस पनि उनीहरूसँग थियो, झुटा शिक्षालाई उनीहरूले घृणा गर्थे, प्रभुले तारिफ गर्नुभएको छ यिनीहरूको। अनि उनीहरूले मान्छेको प्रशंसा गर्दैनथे, मान्छेलाई केही आदर सम्मान दिँदैनथे, जे दिने हो प्रभुलाई नै उनीहरूले दिन्थे। र त्यति बेला आएको थुप्रो दुःख कष्ट सङ्कष्टलाई पनि यिनीहरूले के गरेको थियो भन्दा प्रभुको नामको निम्ति चाहिँ यिनीहरूले अँगालेको थियो क्या। यिनीहरू राम्रो मान्छे पनि थिए, तर यिनीहरूले क्रिस्चियन जीवन जिउँदै गर्दा जिउँदै गर्दा जिउँदै गर्दा बिस्तारै यिनीहरूलाई थाहै भएन कि उनीहरूले प्रभुलाई बिस्तारै प्रेम गर्न छोड्दै गए छोड्दै गए, उनीहरूलाई पत्तै लागेन। प्रभुको सेवा गर्दै त थिए, प्रभुको काममा उनीहरू लागिरहेकै थिए, तर यिनीहरूलाई यस्तो थाहै भएन कि उनीहरू बिस्तारै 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 बाइबलले भन्छ कि प्रभुप्रतिको प्रेममा उनीहरू घट्दै गए घट्दै गए घट्दै गए कि उनीहरूलाई थाहै भएन कि उनीहरू खसेको कुरा, परमेश्वरलाई प्रेम गर्न छोडेको कुरा उनीहरूलाई थाहै भएन। अनि यो सबै कुरा परमेश्वरले देख्नु भएको थियो। अनि यही कुरा चाहिँ प्रभु येशू ख्रीष्टले उनीहरूलाई चाहिँ यूहन्नाद्वारा चिठी लेखेर पठाउनुहुन्छ क्या। तिमीहरू सबै कुरा ठिक छ, तर तिमीहरू के गर्नु, तिमीहरूले प्रेमलाई चाहिँ छोडेको छौ, तिमीहरूले मलाई प्रेम गर्नु छोडेको छौ। अनि तिमीहरू पहिला जस्तो मलाई प्रेम गर्थ्यौ, जस्तो प्रेममा तिमीहरू थियौ, अनि त्यही प्रेममा फेरि तिमीहरू के गर्नु, फर्किनु, पश्चाताप गर्नु, मतलब तिमीहरू फर्केर फेरि मलाई प्रेम गरेर तिमीहरूले के गर्नु, सेवा गर्नु भनेर प्रभुले यिनीहरूलाई यो पत्र चाहिँ लेख्नु भएको छ। अनि योबाट हामीले एउटा राम्रो के पाठ सिक्छौँ भन्दा नि, क्रिस्चियन जीवन हामीले जिउँदै गर्दा हामीले कहिले पनि शङ्का गर्नु हुँदैन। प्रभुले हामीलाई जहिले पनि प्रेम नै गर्नुहुन्छ। प्रभुले हामीलाई कहिल्यै कुनै हालतले केही कारणले पनि हामीलाई घृणा गर्नै सक्नुहुन्न। मैले अस्ति नै बताएको थिएँ कि प्रभुले हामीलाई कुनै हालतले कहिले पनि छोड्नै सक्नुहुन्न, कहिले पनि हामीलाई त्याग्नै सक्नुहुन्न, हामी दुष्टै भए तापनि। तरै पनि यिनीहरूलाई पनि प्रभुले छोड्दै छोड्नु भएन, यिनीहरूलाई पनि प्रभुले त्याग्नु भएन कि यिनीहरूलाई भन्नुहुन्छ कि म सामदामको बिचमा हिँड्दैछु, म तिमीहरूको बिचमै छु, म तिमीहरूसँगै छु, म तिमीहरूको साथमै छु, तिमीहरूको सबै क्रियाकलाप मैले देखेको छु र पनि मैले तिमीहरूलाई घृणा गरेको छैन, मैले तिमीहरूलाई लात हानेको छैन, म मण्डलीकै बिचमा छु, सबै कुरा मैले देखेको छु। र पनि एफेससलाई भन्नुहुन्छ मैले तिमीहरूलाई घृणा गरेको छैन, मैले तिमीहरूलाई त्यागेको छैन, उहाँ म सामदामको बिचमा छु भन्नुहुन्छ। कि उहाँ मण्डलीकै बिचमा हुनुहुन्थ्यो, मण्डलीलाई स्याहार सुसारै गर्नुभएको थियो अनि मण्डलीको रेखदेखै गर्नुभएको थियो र पनि मण्डलीको विश्वासीले के गरेको थिए त्यति बेला, बिस्तारै प्रभुलाई प्रेम गर्न छोड्दै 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 गएको थियो। अनि यो कुरादेखि हामीले एकदम पाठ सिक्छौँ कि क्रिस्चियन जीवन जिउँदै गर्दा हामीले आजसम्म आइपुग्दै गर्दा नि कतिजनाले हामीले आजभन्दा भोलि, भोलिभन्दा पर्सि प्रभुलाई प्रेम गर्दै गर्दै गएको छौँ। हाम्रो प्रेम प्रभुप्रति एकदम बढेको बढै छ। हामीले दिन प्रतिदिन झन् बेसीभन्दा बेसी कतिजनाले प्रभुलाई प्रेम गर्दै गएको छौँ। तर कतिजनाको के हुन्छ भन्दा यस्तै हुन्छ, दिन प्रतिदिन प्रभुलाई हामीले प्रेम गर्न छोड्दै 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 गएको हुन्छ। हामीले यो कुरा जाँच्नुपर्छ। बाइबलमा थुप्रो जग्गा छ कि सोलोमनको विषयमा तपाईँलाई थाहा छ। सोलोमनले सुरुमा प्रभुलाई यति साह्रो प्रेम गर्नुहुन्थ्यो। बाइबलमा लेखेको छ कि दाउदको आज्ञामा हिँड्नुहुन्थ्यो, दाउदले जस्तो आज्ञा पालन गर्नुहुन्थ्यो त्यसरी उनले आज्ञा पालन गर्थे, सम्पूर्ण प्रकारले विधि विधानलाई पालन गर्थे। अनि परमेश्वरलाई उनले एकदम प्रेम गर्नुहुन्थ्यो क्या सोलोमनले। तर दिन आयो, समय आयो, बिस्तारै बिस्तारै उनी धनी पनि भए, अनि स्त्रीको प्रेममा पनि उनी फसे, अनि एउटा बिजनेसम्यान उनी बने, एउटा राजनीतिक मान्छे पनि उनी बने, अनि पैसाको धनी एउटा राजा पनि उनी बने। तर दिन आयो, समय आयो, उनले बिस्तारै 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 के गर्यो भन्दा जुन प्रेम सोलोमनमा पहिला थियो प्रभुप्रति, अनि उनले के गर्यो भन्दा बिस्तारै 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 प्रभुलाई, परमेश्वरलाई प्रेम गर्न छोड्दै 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 गए। अनि प्रभुले भन्नुहुन्छ सोलोमनको विषय, सोलोमनले मेरो आज्ञालाई मानेको छैन, मलाई प्रेम गर्न उसले छोडेको छ, अनि उसले चाहिँ स्त्रीको पछि लागेको छ, मूर्तिहरू उसले पूजा गरेको छ, अनि म पनि सोलोमनलाई घृणा गर्छु, प्रभुले भन्नुहुन्छ क्या। अनि योबाट तपाईँले मैले एउटा राम्रो पाठ सिक्छौँ। हामीले क्रिस्चियन जीवन जिउँदै गर्दा नि हामीले आफूलाई नै विचार गर्नुपर्छ। एफेससको मण्डलीदेखि सोलोमनको जीवनदेखि थुप्रो छ बाइबलमा इक्जाम्पलहरू। एफेससको मण्डलीले त बिस्तारै प्रभुलाई प्रेम गर्नै छोडे, बिस्तारै बिस्तारै उनीहरू घट्दै गए, एकदम फ्यातुलो हुँदै गए, प्रभुप्रति उनीहरूको कुनै प्रेम नै भएन। सोलोमनको विषयमा पनि उनले एकदम प्रेम गरे प्रभुलाई, तर दिन आयो पछि उनले प्रभुलाई केही प्रेम गर्नै छोडे। अनि हामीले आफूलाई विचार गर्नुपर्छ। अनि हामीलाई प्रभुले यही कुरा सोध्नुहुन्छ क्या, जसरी पत्रुसलाई पनि सोध्नु भएको थियो, पत्रुस तिमी मलाई कति प्रेम गर्छौ? हामीलाई थाहा छ नि है। प्रभुले पत्रुसलाई सोध्नुहुन्छ, पत्रुस तिमी मलाई कति प्रेम गर्छौ? पत्रुसले भन्छ, प्रभु म तपाईँलाई एकदम साह्रै प्रेम गर्छु, तपाईँ जान्नुहुन्छ। प्रभुले फेरि पत्रुसलाई भन्नुहुन्छ, त्यसो भए तिमीले के गर, मेरो भेडाहरू चराऊ। फेरि सोध्नुहुन्छ, तिमी मलाई कति प्रेम गर्छौ? अनि फेरि पनि पत्रुसले भन्नुहुन्छ, म प्रेम गर्छु तपाईँलाई। अनि फेरि भन्नुहुन्छ, मेरो पाठाहरू चराऊ। अनि फेरि पत्रुसलाई सोध्नुहुन्छ, तिमी मलाई कति प्रेम गर्छौ? के सबैले भन्दा बेसी माया गर्छौ मलाई? अनि पत्रुसले भन्नुहुन्छ, हो प्रभु म माया गर्छु, मेरो हृदयलाई तपाईँले जान्नुहुन्छ, म तपाईँलाई प्रेम गर्छु। अनि यही कुरा आज प्रभुले तपाईँलाई मलाई पनि सोध्नुहुन्छ क्या। आज हामीले प्रभुलाई कति प्रेम गर्छौँ? हामी एफेससको विश्वासी जस्तो फ्यातुलो हुँदै गएको छौँ कि सोलोमन जस्तो फ्यातुलो हुँदै गएको छौँ कि? हामीले आफूलाई के गर्नुपर्छ? विचार गर्नुपर्छ। बाइबलले हामीलाई स्पष्टसँग भन्छ, तिम्रो सारा हृदयले, सारा मनले, सारा प्राणले तिमीले के गर्नु? आफ्नो परमेश्वरलाई के गर्नु? प्रेम गर्नु। अनि हाम्रो एउटा कर्तव्य हो कि परमेश्वरलाई हामीले प्रेम गर्नुपर्छ। अनि प्रेम यो हो कि जसले परमेश्वरलाई प्रेम गर्छ, सुन्नुहोस् है, जसले परमेश्वरलाई प्रेम गर्छ उसले परमेश्वरको जस्तो आज्ञालाई पनि के गर्छ? पालन गर्छ। चाहे ऊ नोक्सानीमा जानु परोस्, चाहे ऊ घाटामा जानु परोस्, चाहे ऊ निन्दामा जानु परोस्, चाहे ऊ जस्तो सुकै परिस्थितिमा ऊ धकेलिएर जानु परोस्, र पनि परमेश्वरलाई प्रेम गर्ने मान्छेले के गर्छ? परमेश्वरको आज्ञालाई चाहिँ एकदम सिरोपर गर्छ क्या, पालन गर्छ। अनि आज प्रभुले हामीलाई योबाट सिकाउँदै हुनुहुन्छ क्या पाठ एफेससको मण्डलीबाट, कि एफेससको मण्डलीको विश्वासीहरू राम्रै थिए, ठिक थिए, तर उनीहरूको जीवनमा के थियो भन्दा उनीहरूले बिस्तारै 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 प्रभुलाई प्रेम गर्न उनीहरूले छोडेको थिए।
अनि हामीले विचार गर्नुपर्छ कि हामीले क्रिस्चियन जीवन आज यहाँसम्म जिउँदै गरेको छौँ, कि हामीले हिजोभन्दा आज प्रभुलाई बेसी प्रेम गरेको छौँ? गएको सालभन्दा आज के हामीले प्रभुलाई बेसी प्रेम गर्छौँ? कि हामीले दिन प्रतिदिन, दिन प्रतिदिन, दिन प्रतिदिन हामी तल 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 जाँदैछौँ? अनि हामीले विचार गर्नुपर्छ। यो वचन पढौँ, मैले मुखले भने, मत्ती किताब 23 अध्याय। अनि प्रभुले हामीलाई यो चाहिँ आज्ञा गर्नुभएको छ। मत्तीको किताब 23 अध्याय, मत्तीको किताब 23 अध्याय हामीले पढौँ 26, 36, 37 सबैले। मत्ती किताब 22 अध्याय रहेछ। मत्ती 22, 36, 37 एकसाथ सबैले पढौँ, नजान्नेले सुन्नुहोस् है। ल एकसाथ पढौँ। हे गुरु, व्यवस्थामा ठुलो आज्ञा कुन हो? येशूले तिनलाई भन्नुभयो, तिमीले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा मनले प्रेम गर। यही चाहिँ पहिलो र ठुलो आज्ञा हो। अनि 39 पनि पढौँ। अनि दोस्रो चाहिँ यी जस्तो छ, तिमीले आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर। अनि परमेश्वरले तपाईँ र मबाट चाहेको कुरा यही हो, सुन्नुहोस् है, कि हामीले क्रिस्चियन जीवन जिउँदै गर्दा अनि क्रिस्चियन जीवनमा हामीले यात्रा गर्दै गर्दा आज हामीले सारा मनले, सारा प्राणले अनि हाम्रो सम्पूर्ण हृदयले अनि हामीले सबैभन्दा बेसी प्रेम चाहिँ परमेश्वरलाई गर्नुपर्छ। सबैभन्दा बेसी भन्दा बेसी, बेसी भन्दा बेसी प्रेम चाहिँ हामीले परमेश्वरलाई गर्नुपर्छ क्या। अनि बाइबलमा यस्तो पनि लेखेको छ, प्रभुले भन्नुहुन्छ कि एउटा मान्छेले दुईटाको सेवा गर्नु सक्दैन। तिमीहरूले धनको अनि परमेश्वरको सेवा गर्नु सक्दैन। कि त तिमीहरूले धनलाई प्रेम गर्छौ, कि त तिमीहरूले के गर्छौ? परमेश्वरलाई प्रेम गर्छौ। अनि हामीले विचार गर्नुपर्छ, हामीले कहिले पनि कहिले पनि परमेश्वरलाई प्रेम नगरेर कुनै कुरालाई हामीले कहिले पनि के गर्नु हुँदैन, अगाडि राख्नु हुँदैन। अनि परमेश्वरले हामीबाट जहिले पनि चाहेको, जहिले पनि चाहेको, जहिले पनि चाहेको कुरा आज हामीले परमेश्वरलाई सम्पूर्ण हृदयले हामीले प्रेम गर्नुपर्छ। अनि परमेश्वरले हामीबाट यही चाहनुहुन्छ, जसरी उहाँले पत्रुसबाट चाहनुभएको थियो, तिमी मलाई कति प्रेम गर्छौ? अनि उहाँले पत्रुसलाई सोधे जस्तो तपाईँलाई मलाई पनि सोध्नुहुन्छ कि तिमी मलाई कति प्रेम गर्छौ? अनि हन्नाको विषयमा हामीलाई थाहा छ, हन्नाले परमेश्वरको घरलाई यति साह्रो प्रेम गर्थिन्। त्यति बेला तपाईँलाई हामीलाई थाहा छ इतिहासमा कि परमेश्वरको घर बिग्रेको थियो, परमेश्वर घर एकदमै भत्केको थियो, पुजारीहरूले परमेश्वरको आज्ञालाई पालन गर्दैनथे अनि परमेश्वरको घरको हालत एकदम लाथालिङ्ग थियो। तर हन्नाले परमेश्वरको घरको अवस्थालाई देख्नुहुन्थ्यो क्या, वर्षेनी जाने, वर्षेनी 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 उहाँले देख्नुहुन्थ्यो। जहिले गयो पुजारीको हालत त्यस्तै, फेरि अर्कोचोटि गयो पुजारीको हालत त्यस्तै, अनि बिस्तारै बिस्तारै त्यहाँनिर परमेश्वरको महिमा छैन। अनि हन्नाले एकदम सबै कुरालाई देख्नु भएको थियो क्या। अनि उहाँको हृदयमा परमेश्वरको घरप्रति यस्तो साह्रो प्रेम थियो, उहाँले आफ्नो एउटा सन्तान पनि चाहेको थियो अनि परमेश्वरको घर बनाउनको निम्ति एउटा पुजारी पनि चाहेको थियो। अनि हन्ना चाहिँ एउटा पुजारीको श्रीमती थियो। अनि हन्नाले यस्तो प्रार्थना गर्छ, हे प्रभु तपाईँले मलाई एउटा छोरा दिनुहोस्, म त्यो तपाईँलाई दिन्छु। किनकि हन्नाले देखेको थियो कि परमेश्वरको घरको हालत सबै बिग्रेको छ, सबै भत्केको छ, अनि त्यहाँनिर केही परमेश्वरको महिमा छैन, अनि एकदमै लाथालिङ्गै छ। अनि सबै कुरा प्रभुको घरलाई देखेर हन्नाले भन्छ क्या, मलाई एउटा छोरा दिनुहोस्, म एउटा लेबीको श्रीमती हो, अनि मेरो छोरा तपाईँको पुजारी हुन्छ, अनि मेरो छोराले तपाईँको घरलाई बनाउँछ। अनि हन्नाको हृदयभित्र यस्तो साह्रो परमेश्वरको घरप्रतिको के थियो? प्रेम थियो। उसलाई आफूलाई सन्तान पनि चाहिएको थियो। अनि उसले प्रभुको घरलाई देख्छ क्या, प्रभुको घर पनि लाथालिङ्गै छ, अनि प्रभुको घरलाई पनि एकदम प्रेम गर्थ्यो। अनि उसले आफ्नो निम्ति होइन, अनि प्रभुको घरलाई प्रेम गरेर प्रभुको घरको निम्ति प्रार्थना गर्छ। आज यहीबाट प्रभुले हामीलाई पाठ सिकाउनुहुन्छ। एफेससको मण्डलीले बिस्तारै प्रभुलाई प्रेम गर्नु छोडे, तर हन्नाले प्रभुको घरलाई के गर्नुहुन्थ्यो? प्रेम गर्नुहुन्थ्यो। अनि प्रभुले हामीलाई यही सोध्नुहुन्छ, हामी कति प्रभुलाई प्रेम गर्छौँ, कति हामी प्रभुको घरलाई प्रेम गर्छौँ, कति हामी प्रभुको घरको निम्ति तिर्खाउँछौँ, कति हामी प्रभुको आज्ञाको निम्ति तिर्खाउँछौँ, कति हामी प्रभुलाई प्रेम गरेर प्रभुको आज्ञालाई पालन गरेर प्रभुलाई खुसी पार्नको निम्ति हामी कति तिर्खाउँछौँ। तर एफिससको मण्डलीले त सेवा त गर्दै थियो है, सेवा गरिरहेको थियो, सेवा गरिरहेको थियो। अनि बिस्तारै उनीहरू यस्तोसम्म भए कि उनीहरूको सेवाकाई चाहिँ के भयो? रीतिथिति, एउटा चलन जस्तो, अनि एउटा प्रेम रहित, कुनै पनि हृदयमा दया माया प्रेमै नभइकन उनीहरूले प्रभुको सेवा गरिरहेको थिए। परमेश्वरप्रति, ख्रिस्टप्रति कुनै प्रेमै नभइकन उनीहरू बिस्तारै बिस्तारै के गरेको थिए? प्रभुको सेवा गर्दै गर्दै गएको थिए, तर हृदयमा चाहिँ प्रेम थिएन परमेश्वरप्रति। तर हामीले योबाट पाठ सिक्नुपर्छ। प्रभुले हामीलाई यही भन्दै हुनुहुन्छ कि हामी कति प्रभुलाई प्रेम गर्छौँ, प्रभुको घरलाई कति प्रेम गर्छौँ। जसरी एफिससको मण्डलीले प्रभुलाई प्रेम गर्नु के गर्यो? गिर्दै गयो, गिर्दै गयो, तल गयो, तल गयो। आज तपाईँले मैले गर्नुपर्छ, हामीले प्रभुलाई कति प्रेम गर्छौँ? तपाईँले प्रभुलाई कति प्रेम गर्नुहुन्छ? तपाईँले कति प्रभुको आज्ञालाई पालन गर्नुहुन्छ? हामीले विचार गर्नुपर्छ। अनि प्रभुले हामीलाई यो पनि भन्नुहुन्छ बाइबलमा, मसँग पल्टाउनु त, मत्ती किताब 10 अध्याय, मत्ती किताब 10 अध्याय, मत्तीको किताब 10 अध्यायको हामीले 37 पद सबैले पढौँ। मत्ती किताब 10 को 37 पद, मत्ती 10 अध्यायको 37, एक साथ पढौँ, एक साथ। जसले बाबु वा आमालाई मलाई भन्दा बेसी माया गर्दछ, त्यो मेरो योग्यको छैन। अनि जसले छोरा वा छोरीलाई मलाई भन्दा बेसी माया गर्दछ, त्यो मेरो योग्यको छैन। अनि हाम्रो परमेश्वरले जहिले पनि सबैभन्दा बेसी प्रेम चाहिँ उहाँलाई गरेको चाहनुहुन्छ। यो होइन कि छोराछोरीलाई घृणा गरेको उहाँले चाहनुहुन्न। बाइबलभरि हामीलाई सिकाउँछ कि हरेक मान्छेलाई प्रेम गर्नु सिकाउँछ, अनि आफ्नो नानीलाई प्रेम गर्नु बाइबलले सिकाउँछ। तर परमेश्वरले हामीलाई यो सिकाउनुहुन्छ कि सबैभन्दा पहिला, सबैभन्दा पहिला एकदमै हामीले परमेश्वरलाई प्रेम गर्नुपर्छ। यसको मतलब परमेश्वरको इच्छालाई, परमेश्वरको आज्ञालाई अनि परमेश्वरको आदेशलाई चाहिँ हामीले जहिले पनि अगाडि राख्नुपर्छ। अनि हाम्रो काम काज, हाम्रो परिवार, हाम्रो जे छ कामकाजहरू, त्यसलाई होइन। परमेश्वरले भन्नुहुन्छ, यी त चेलाहरूलाई भनेको, जो चाहिँ प्रभुको पछि लागेको थिए। सायद उनीहरू घर जानु लागेको थिए, सायद उनीहरू आफ्नो काममा व्यस्त हुनु लागेको थिए, सायद उनीहरू आफ्नो फेरि बिजनेसमा फर्किन लागेको थिए। अनि प्रभुले यिनीहरूलाई भन्नुहुन्छ, तिमीहरू मेरो पछि लागेको छौ, तिमीहरूले सबैभन्दा बेसी प्रेम मलाई गर्नु। यसको मतलब तिमीहरूले पहिला चाहिँ मेरो आज्ञालाई पालन गर्नु, मैले दिएको कामलाई तिमीहरूले पुरा गर्नु, मैले दिएको जिम्मेवार तिमीहरू जो 12 जना छ तिमीहरूले त्यसलाई चाहिँ पुरा गर्नु। यदि तिमीहरूले मलाई प्रेम गर्दैनौ भने मेरो आज्ञालाई पालन गर्दैनौ। पहिला तिमीहरूले मेरो गर्नु, अनि तिमीहरूले त्यसपछि अरूको गर्नु। प्रभुले हामीलाई यो सिकाउनुहुन्छ क्या, जहिले पनि प्रभुलाई हामीले एकदम बेसी प्रेम गर्नुपर्छ। बाइबलमा यस्तो थुप्रो घटना छ, सुन्नुहोस् है। कहिले पनि बाइबलले भन्दैन कि मान्छेलाई घृणा गर्नु, परिवारलाई घृणा गर्नु, कहिल्यै भन्दैन। तर बाइबलले भन्छ सबैभन्दा बेसी प्रेम चाहिँ कसलाई गर्नु? परमेश्वर। तपाईँलाई थाहा छ अब्राहमको विषयमा। अब्राहमको छोरा इसहाक थियो। अनि परमेश्वरले एक दिन अब्राहमलाई भन्नुहुन्छ, अब्राहम तिमीले आफ्नो छोरालाई बलि गर। अनि अब्राहमले चाहिँ परमेश्वरलाई चाहिँ प्रेम गर्थे, अनि उनले आफ्नो छोरालाई पनि प्रेम गर्थे। त्यसै कारणले उनले परमेश्वरको आज्ञालाई चाहिँ मान्न एकदम तयार भए। अब्राहमले आफ्नो छोरालाई पनि प्रेम गर्थे अनि छोराभन्दा बेसी प्रेम चाहिँ परमेश्वरलाई गर्थे। अनि यसै कारणले उनले परमेश्वरको आज्ञालाई मान्न एकदम तयार भए। बाइबलमा हामी यस्तो धेरै घटना देख्छौँ। हान्नाको विषयमा मैले भने, उनले आफ्नो छोरालाई पनि प्रेम गर्थिन् र उनले परमेश्वरको घरलाई पनि प्रेम गर्थिन्, तर आफ्नो छोरालाई भन्दा, आफ्नो कामकाजलाई भन्दा बेसी प्रेम चाहिँ हान्नाले चाहिँ प्रभुको घरलाई गरिन्। अब्राहमले आफ्नो छोरालाई प्रेम गर्थे, तर आफ्नो छोराभन्दा बेसी प्रेम चाहिँ उनले परमेश्वरको आज्ञालाई प्रेम गरे। जकरिया र एलिसिबाको विषयमा हामी थाहा छ कि उनीहरूको बुढेसकालमा एउटा यूहन्ना छोरा जन्मेको थियो। उनीहरूले आफ्नो छोरालाई प्रेम गर्थे र उनीहरूले आफ्नो छोराभन्दा बेसी प्रेम चाहिँ उनीहरूले परमेश्वरको आज्ञालाई गरे। यसै कारण उनीहरूले आफ्नो छोरालाई भविष्यवक्ता हुन दिए। अनि हान्नाले आफ्नो छोराभन्दा बेसी प्रेम चाहिँ परमेश्वरलाई गर्थे, यसकारण आफ्नो छोरालाई मन्दिरमा दिए। अनि हामीले यो पनि थाहा छ कि मनोहले, अनि सिम्सोनको बाबा आमा थियो, ऊ पनि बुढेसकालमा जन्मेको छोरा थियो। उनीहरूले आफ्नो छोरालाई प्रेम गर्थे, तरै पनि आफ्नो छोराभन्दा बेसी परमेश्वरले गरेको प्रतिज्ञालाई उनीहरूले प्रेम गरेर परमेश्वरको कामको निम्ति उनीहरूले आफ्नो छोरालाई पनि दिए क्या। अनि योबाट हामीले के पाठ सिक्छौँ कि हामीले जहिले पनि, जहिले पनि, जहिले पनि परमेश्वरलाई पहिला प्राथमिकता हामीले दिनुपर्छ। यो होइन कि हामीले कसैलाई घृणा गर्न सुहाउँदैन, त्यो पाप हो। तर हामीले चाहिँ एकदम बुद्धिमानपूर्वक परमेश्वरको कामलाई, परमेश्वरको आज्ञालाई हामीले अघि राख्नुपर्छ। यही नै हो परमेश्वरलाई गर्ने प्रेम चाहिँ। तर एफिससको मण्डली चाहिँ बिस्तारै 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 के गरेको थियो? झर्दै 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 गएको थियो। अनि यो बात चाहिँ तपाईँले मैले जाँच्नुपर्छ। हामी यत्रो साल क्रिस्चियन जीवन बितायौँ, मलाई थाहा छ, मलाई अन्दाज गर्न सक्छु तपाईँ जहाँहरूमध्ये कतिजनाले प्रभुलाई हिजोभन्दा आज वर्षेनी प्रेम गर्दै जानुभएको छ। तर मलाई लाग्छ तपाईँहरूमध्ये कतिजनाले वर्षेनी प्रभुलाई प्रेम गर्न छोड्दै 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 पनि गएको हुनसक्छ। तर प्रभुले हामीलाई नम्रतापूर्वक भन्नुहुन्छ, तिमीहरू फर्किनु अनि फेरि मलाई प्रेम गर्नु, मेरो आज्ञालाई पहिला राखेर तिमीहरूले के गर्नु? मेरो सेवा गर्नु। प्रभुले हामीलाई यो सिकाउनुहुन्छ। अनि हामीलाई प्रभुलाई प्रेम गर्नबाट रोक्ने हाम्रो थुप्रो कुरा हुन्छ क्या। मसँग पल्टाउनु त, प्रभुले यहाँनिर भन्नुहुन्छ, मसँग यहाँनिर पल्टाउनु, सब हामी धेरै जाँदैन। मत्ती किताब 6 अध्याय, मत्तीको किताब 6 अध्याय, मत्ती किताब 6 अध्यायको 24 पद हामी सबैले पढौँ। मत्तीको किताब 6 अध्यायको 24 पद सबैले पढौँ, सबैले एकसाथ पढौँ, नजान्नेले सुन्नुहोस् है, बेसरी पढौँ। मत्ती 6 को 24, कसैले पनि दुईजना मालिकको सेवा गर्न सक्दैन, किनकि कि त उसले एउटालाई घृणा गर्नेछ, अर्कोलाई प्रेम गर्नेछ, अथवा ऊ एउटासँग टाँसिनेछ र अर्कोलाई तुच्छ ठान्नेछ। तिमीहरू परमेश्वर र धन दुवैको सेवा गर्न सक्दैनौ। सुन्नुहोस् है, हामीलाई परमेश्वरकोलाई प्रेम गर्नदेखि रोक्ने हाम्रो एकदमै हाम्रो एउटा स्वार्थ के हो भन्दा, जो मान्छेले बेसी पैसालाई प्रेम गर्छ, जो मान्छेले आफ्नो निम्ति जिउन खोज्छ, पैसालाई प्रेम गर्नु भनेको त आफ्नै निम्ति जिउनु हो नि, होइन? पैसा त आफ्नै निम्ति चाहिन्छ, आफ्नै घरको निम्ति चाहिन्छ, आफ्नै भविष्यको निम्ति चाहिन्छ, परिवारको निम्ति चाहिन्छ। बाइबलले पैसालाई चाहिँ घृणा गर्दैन कहिल्यै पनि, तर पैसाको लोभलाई चाहिँ घृणा गर्छ, पैसालाई कहिल्यै घृणा गर्दैन। सुन्नुहोस् है, बाइबलमा यस्तो धनी मान्छेहरू छन् कि प्रभुले ती धनी मान्छेहरूलाई कहिल्यै पनि घृणा गर्नु भएन। अब्राहम धनी थिए, घृणा गर्नु भएन। सोलोमन धनी थिए, घृणा गर्नु भएन। दाउद धनी थिए, घृणा गर्नु भएन। जसले इमान्दारपूर्वक पैसा कमाए तिनीहरूलाई प्रभुले कहिल्यै घृणा गर्नु भएन। तर बाइबलले उल्टै हामीलाई सिकाउँछ कि तिमीहरूले अरूको धन सम्पत्तिको डाह नगर्नु, तर तिनीहरूको धन सम्पत्तिलाई तिमीहरूले आदर गर्नु, यो सिकाउँछ बाइबलले हामीलाई। तर यहाँनिर हामीले पढेको भागमा चाहिँ के छ भन्दा कि एउटा मान्छेले दुईटाको सेवा गर्नु सक्दैन अरे, कि तिमीहरूले एउटालाई, कि त हामीले पैसालाई या त हाम्रो प्राथमिकतालाई प्रेम गर्छौँ, कि त हामीले प्रभुलाई प्रेम गर्छौँ। त्यो दुईटामा हाम्रो जीवनमा जहिले पनि यही हुन्छ। सुन्नुहोस् एकदम ध्यान दिएर, तपाईँको जीवनमा यो दुईटामा एउटा जहिले पनि हुन्छ। कि त तपाईँले बेसी प्रेम प्रभुलाई गरेको हुनुहुन्छ, यो सँगसँगै जान्न, कि त तपाईँले बेसी प्रेम पैसा या तपाईँको प्राथमिकतालाई गर्नुहुन्छ। यो सँगसँगै एकैचोटि कहिले पनि जाँदैन। कि त तपाईँले पैसालाई बेसी प्रेम गर्नुहुन्छ र तपाईँको प्रभुभन्दा अलिकति अगाडि पैसा हुन्छ, या त तपाईँको प्राथमिकता, या त तपाईँले जहिले पनि तपाईँले मैले कि त हाम्रो प्राथमिकता हाम्रो रुपियाँ पैसाभन्दा अगाडि प्रभु हुन्छ। यो सँगसँगै एकसाथ जाँदैन। कि त हाम्रो प्राथमिकता हाम्रो पैसा अघि जान्छ, कि त प्रभु अघि जानुहुन्छ। तर बाइबलले हामीलाई यो सिकाउँछ कि पैसालाई बाइबलले घृणा गर्दैन, तर हामीलाई बाइबलले यो सिकाउँछ, हामीले जहिले पनि, जहिले पनि, जहिले पनि परमेश्वरलाई प्रेम गर्नुपर्छ। म तपाईँलाई भन्छु, जब कि बाइबलमा यस्तो घटनाहरू छ, जतिले पैसालाई प्रेम गरे, आफ्नो स्वार्थलाई प्रेम गरे, उनीहरू एकदम पतनको बाटो गए। तपाईँले यहूदा इस्करियोतीको विषयमा जान्नुहुन्छ, जो प्रभुको चेला थियो, प्रभुको सँग बस्ने मान्छे थियो, अनि प्रभुसँग 3.5 वर्ष हिँडेको मान्छे थियो, अनि प्रभुसँगको घनिष्ठ मित्र थियो। तर याद गर्नुहोस् कि जम्मा 30 सिक्का पैसामा उसले प्रभुलाई सदाको निम्ति के गरेको छ?
बेचिदिएको छ क्या। त्यो यहूदा इस्करियोतीको दृष्टिमा प्रभु बहुमूल्य होइन, तर उसको दृष्टिमा त एकदम पैसा बहुमूल्य भएको छ। उसको स्वार्थ चाहिँ त्यहाँनिर बहुमूल्य भएको छ। ऊ यत्रो साल प्रभुसँग हिँड्यो, प्रभुसँग बस्यो, चिन्ह र चमत्कार उसले देखेको थियो, अनि सामर्थको काम पनि उसले गरेको थियो प्रभुले उसलाई अधिकार दिएको कारणले। तरै पनि उसको जीवनमा के थियो भन्दा उसले एकदम थोरैभन्दा थोरै 30 सिक्का चाँदीमा एक महिनाको तलबमा उसले के गर्यो भन्दा प्रभु येशू ख्रीष्टलाई चाहिँ उसले बेच्यो अनि मान्छेको हातमा पक्राइदियो। यसको मतलब के हुन्छ भन्दाखेरि यहूदा इस्करियोतीको दृष्टिमा चाहिँ प्रभु बहुमूल्य हुनुहुन्थेन, उसले प्रभुलाई प्रेम गर्दैन थियो। तर उसले चाहिँ कसलाई प्रेम गर्थ्यो भन्दा पैसा उसको दृष्टिमा बहुमूल्य थियो। उसले चाहिँ पैसालाई के गर्थ्यो, आफ्नो प्राथमिकतालाई, आफ्नो स्वार्थलाई चाहिँ उसले प्रेम गरेको थियो क्या। अनि बाइबलले हामीलाई सिकाउँछ, एउटा मान्छेले कहिले पनि के गर्नु सक्दैन, दुईटा मालिकको सेवा गर्नु सक्दैन। हामीले सँगसँगै एकसाथ प्रभुलाई, हाम्रो प्राथमिकतालाई, हाम्रो इच्छालाई, हाम्रो स्वार्थ, हाम्रो पैसालाई हामीले सँगसँगै लानु सक्दैनौँ। हामीले दुईटा मध्ये एउटा चाहिँ गर्छौँ। हामीले यहूदा इस्करियोतीको विषयमा सुन्यौँ कि उसको दृष्टिमा प्रभु कहिल्यै बहुमूल्य बन्नु भएन। थोरैभन्दा थोरै, थोरैभन्दा थोरै 30 सिक्काको उसले लोभ गर्यो अनि प्रभुलाई बिर्स्यो। अनि हाम्रो जीवनमा पनि यो घट्छ है। तपाईँ र मेरो जीवनमा घरिघरि घरिघरि यो घटना घट्छ। हामीले थोरैभन्दा थोरै हाम्रो स्वार्थको निम्ति, पैसाको निम्ति हामीले प्रभुलाई कतिचोटि बिर्सिदिन्छौँ, कतिचोटि हामीले त्याग दिन्छौँ, जसरी यहूदा इस्करियोतीले त्यागिदियो। तर बाइबलमा यस्तो नामी मान्छेहरू छ। दाउदको विषयमा तपाईँ जान्नुहुन्छ, एकदमै धनी मान्छे थिए, तर उनले पैसाको लोभ गरेर कहिले पनि प्रभुलाई त्यागेन। तर दाउदले चाहिँ दिन प्रतिदिन बेसीभन्दा बेसी नै प्रेम परमेश्वरलाई नै गर्यो। यसकारण दाउदले भन्नुहुन्छ, हे परमेश्वर, तपाईँको महिमा दिने ठाउँलाई, तपाईँको महिमा रहने ठाउँलाई म के गर्छु? प्रेम गर्छु। अनि दाउदलाई कहिले पनि, कहिले पनि धन सम्पत्तिले के गरेन? फरक पारेन। अनि अब्राहम पनि एउटा धनी मान्छे थिए, नामी मान्छे थिए। अनि उनको धन सम्पत्तिले पनि उनलाई कहिल्यै परमेश्वरलाई प्रेम गर्नुदेखि के गरेन? रोकेन। अनि उनले पनि बेसीभन्दा बेसी माया कसलाई गर्थे? परमेश्वरलाई गर्थे। तर सोलोमनलाई तपाईँले याद गर्नुहोस्, ऊ एकदम नामी मान्छे थियो, धनी मान्छे थियो, बिजनेसम्यान थियो। अनि अरू देशदेखि सुन चाँदी लिएर मन्दिर बनाउँथ्यो, तर उसले पैसा तिर्नु सकेन बाइबलमा इतिहास हेर्दा। तर उसले चाहिँ 21वटा इजरायलको सहरलाई बेची पठायो। अनि एउटा पैसाको कारणले पनि सोलोमन चाहिँ नाश भएको छ। यसकारण हामीले यो कुरा सिक्नुपर्छ कि हामीले कहिल्यै पनि दुईटालाई के गर्नु सक्दैनौँ, प्रेम गर्नु सक्दैनौँ। तर प्रभुले हामीलाई जहिले पनि भन्नुहुन्छ कि हामीले जहिले जहिले क्रिस्चियन जीवन जिउँदै गर्दा, क्रिस्चियन जीवन जिउँदै गर्दा प्रभुलाई सारा हृदयले, सारा मनले अनि सारा प्राणले हामीले प्रेम गर्नुपर्छ। अनि हामीलाई प्रभुलाई प्रेम गर्नदेखि रोक्ने हाम्रो स्वार्थ, अभिलाषा, हाम्रो धन सम्पत्तिले रोक्छ। प्रभुले हामीलाई अघि नै पढ्यौँ, तिमीहरूले सबैभन्दा बेसी घर परिवार सबैभन्दा बेसी के गर्नु? प्रेम चाहिँ मलाई गर्नु। अनि यही कुरा प्रभुले आज तपाईँलाई मलाई सोध्नुहुन्छ, के हामीले दिन प्रतिदिन आजभन्दा भोलि, भोलिभन्दा पर्सि हामीले प्रभुलाई बेसी प्रेम गरेको छौँ? जसरी पत्रुसलाई उहाँले सोध्नुभयो, अनि हामीलाई यही सोध्नुहुन्छ, के हामीले प्रेम गरेको छौँ? के हामीले साँचो प्रकारले भन्न सक्छौँ, हे परमेश्वर, दाउदले जस्तो भन्न सक्छौँ, तपाईँको महिमा दिने ठाउँलाई मैले प्रेम गरेको छु? के हामीले भन्न सक्छौँ? आज जो मान्छे जस्तो परिस्थितिमा पनि धकेलिएको छ, त्यो परिस्थितिको बिचमा पनि जसले परमेश्वरको आज्ञालाई पालन गर्छ नि, त्यो मान्छे हो प्रभुलाई प्रेम गर्ने। झोला बोकेर आउने, सेवा आयो गयो, क्रिस्चियन हो भन्दैमा प्रभुलाई सम्पूर्ण प्रकारले सारा हृदयले प्रेम गर्ने मान्छे भन्नु मिल्दैन। जबकि हामी परिस्थितिमा धकेलिन्छौँ, नोक्सानीमा जान्छौँ, समस्यामाथि समस्या आउँछ, त्यति बेला पनि जो प्रभुको वचनमा अडिग रहेर पाप नगरिकन, प्रभुको वचनलाई नत्यागिकन त्यो वचनमा लागेर हिँड्छ, आज्ञालाई सिरोपर गर्छ, तिनीहरूको प्रभुलाई प्रेम गर्ने मान्छेहरू। आज प्रभुले तपाईँलाई मलाई यो चाहनुहुन्छ कि हामी चाहे नोक्सानमा जाउँ, चाहे समस्यामा जाउँ, चाहे परिस्थितिले हामीलाई धकल दियोस्, चतुर्याइ गरेर होइन, एकदम सोझोपनाले, एकदम सोझोपनाले प्रभुको आज्ञालाई मानेर चाहिँ मान्नु चाहिँ के हो? प्रभुलाई प्रेम गर्नु हो क्या। तर हामीले आज पढ्यौँ एफिससको मण्डलीको विषयमा। तर यिनीहरू चाहिँ के भएको थियो भन्दा सेवा गर्दै थियो, सेवा गर्दै थियो, सेवा गर्दै थियो, सेवा गर्दै थियो, तरै पनि यिनीहरू चाहिँ के भयो? प्रेम रहित, प्रभु येशू ख्रीष्टलाई प्रेम नगरिकन अनि साँचो प्रकारले उहाँको आज्ञालाई पालन नगरिकन उनीहरूले के गर्दै थियो? प्रभुको सेवा गर्दै थियो। अनि तपाईँ र म पनि कहिले कसो यस्तो हुन सक्छौँ। अनि झुट बोल्दै, अनि फाइदाको निम्ति जेसुकै गर्दै, अनि प्रभुको नामको निन्दा गर्दै, सजिलो सजिलो आज्ञालाई मान्यो, अप्ठ्यारोलाई इन्कार गर्दै, अनि झगडा गर्दै, अनि क्रिस्चियन नाम टोपेल्दै हामीले प्रभुको सेवा गर्न सक्छौँ। त्यो एफिससको मान्छे त्यस्तै थिए। उनीहरूले एउटा रीति थिति जस्तो प्रभुको सेवा गर्दै गए, गर्दै गए, तर उनीहरूको हृदयमा चाहिँ के थिएन? प्रेम थिएन। अब म तपाईँलाई एक ठाउँमा लान्छु र अनि हामी के गर्छौँ? वचनलाई बन्द गर्न चाहन्छौँ है। प्रकाश किताब 2 अध्यायमा आउनु त। मैले अघि नै भनिसकेँ। प्रकाश किताब 2 को हामीले 1 पद फेरि पढौँ। प्रकाश किताब 2 अध्यायको 1 पद सबैले पढौँ। एफिससमा भएको मण्डलीका दूतलाई लेख, जसले सात ताराहरू आफ्नो दाहिने हातमा लिएका छन्, जो सात सुनका सामदामहरूको बिचमा हिँड्छन्, उनैले यी कुराहरू भन्छन्। तर यहाँनिर एउटा खुसीको कुरा के छ भन्दा नि, एकछिन ध्यान दिनुहोस्, अब म सक्छु। यहाँनिर एउटा खुसीको कुरा के छ भन्दा एफिससको मण्डलीले चाहिँ प्रभुलाई प्रेम गर्नै छोड्यो। उनीहरूले प्रेम गर्नै छोड्यो, उनीहरूले प्रेम गर्न बिर्स्यो। तरै पनि खुसीको कुरा के छ भन्दा प्रभुले उनीहरूलाई चाहिँ प्रेम गर्न चाहिँ कहिल्यै कहिल्यै पनि बिर्सनु भएन है। किनकि यहाँनिर लेखेको छ कि जो सात सुनका सामदामहरूको बिचमा हिँड्छ। यो सामदामले चाहिँ मण्डलीलाई बताउँछ। उनीहरूले प्रभुलाई प्रेम गर्न छोडे, तरै पनि प्रभु चाहिँ एफिससको मण्डलीमै हुनुहुन्थ्यो, एफिससको मण्डलीको बिचमै हुनुहुन्थ्यो। उनीहरूलाई पालन पोषण नै गर्नुभएको थियो, उनीहरूको रेखदेख नै उहाँले गर्नुभएको थियो, उनीहरूलाई शिक्षा दीक्षा दिइ नै रहनु भएको थियो, अनि उनीहरूको बिचमा रहेरै उहाँले काम गरि नै रहनु भएको थियो, उनीहरूलाई सिकाइरहनु भएको थियो। तर उनीहरूले सिकेनन्। र पनि प्रभु चाहिँ के गर्नुभएको थियो भन्दा नि, उनीहरूको बिचमै, मण्डलीको बिचमै उनीहरूसँगै प्रभु हुनुहुन्थ्यो। यो चाहिँ खुसीको कुरा, मलाई एकदम खुसी लाग्छ। हामीले गल्ती गर्छौँ, हामीले बाटो बिराउँछौँ, अनि जानी नजानी हामी पाप गरी पठाउँछौँ, जानी नजानी गर्दा गर्दा प्रभुलाई प्रेम गर्न पनि हामीले छोड्छौँ, अनि फेरि हामी फर्किन्छौँ, फेरि छोड्छौँ, फेरि फर्किन्छौँ, फेरि छोड्छौँ। तर खुसीको कुरा के हो भन्दा, तर प्रभुले कहिल्यै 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 पनि के गर्नुहुन्न भन्दा आफ्नो जनलाई के गर्नुहुन्न? छोड्नुहुन्न। एफिससको मण्डलीले उहाँलाई प्रेम गरेनन्, तरै पनि प्रभुले उनीहरूलाई प्रेम गरेर अर्ती दिनुहुन्छ, शिक्षा दिनुहुन्छ। अनि प्रभुले यहाँनिर एउटा चेतावनी दिनुहुन्छ कि म यो सामदाम हटाइदिन्छु भन्नुहुन्छ। अनि मलाई लाग्छ कि यो सामदाम चाहिँ कहिले पनि प्रभुले हटाउनु भएन। कि बाइबलमा यो कुरा निश्चित छ कि प्रभुले आफ्नो जनलाई प्रेम गर्नुहुन्छ, कहिल्यै त्याग्नुहुन्न, कहिल्यै छोड्नुहुन्न, बरु उनीहरूलाई रात दिन शिक्षा दिनुहुन्छ, चेतावनी दिनुहुन्छ, उनीहरूलाई कुनै दण्ड दिएर आफूतिर खिच्नुहुन्छ। तरै पनि प्रभुले आफ्नो जनलाई कुनै पनि हालतले बिर्सन सक्नुहुन्न, कुनै हालतले के गर्न सक्नुहुन्न, त्याग्न, छोड्न, इन्कार गर्नै सक्नुहुन्न। यसपछिको घटना यहाँनिर लेखेको छैन। म यो कुरामा विश्वास त हुन्छु कि परमेश्वरले कुनै पनि हालतले दिनुभयो, कति चेतावनी उनीहरूलाई दिनुभयो, तर उनीहरू पछि सायद फर्के या फर्केनन्। मलाई लाग्छ कि उनीहरू फर्के, तर ढिलो फर्के या छिटो फर्के मलाई थाहा छैन। अनि हाम्रो प्रभुको प्रेम यस्तो हुन्छ, हामीले प्रभुलाई प्रेम गर्दैनौँ, प्रभुको आज्ञालाई पालन गर्दैनौँ, प्रभुले भनेको मान्दैनौँ, र पनि तपाईँले याद गर्नुहोस्, सम्झना गर्नुहोस् कि प्रभुले तपाईँलाई मलाई के गर्नुहुन्छ? सधैँभरि प्रेम गर्नुहुन्छ। अनि यहाँनिर प्रभुको प्रेमको विषयमा हामीले एक दुईवटा वचनलाई हेरौँ। यशैया किताब 54 अध्याय, यशैयाको किताब 54 अध्याय, यशैयाको किताब 54 अध्याय, यशैयाको किताब 54 अध्यायको 10 पद, यशैयाको किताब 54 अध्यायको 10, सबैले पढौँ। यशैया 54को 10, यशैया 54को 10।
किनकि पढ्नु सबैले, किनकि पहाडहरू हट्लान्, डाँडाहरू टली जालान्, तर मेरो करुणा तँबाट हट्ने छैन, न त मेरो शान्तिको वाचा टल्नेछ, तँमाथि कृपा राख्नुहुने परमप्रभु भन्नुहुन्छ। यहाँनिर हामीले प्रभुको वचन भन्नु, प्रभुको वचनले यस प्रकारले भन्छ, पहाडहरू हट्ला रे, डाँडाहरू टलेर जाला रे, तर प्रभुले भन्नुहुन्छ मेरो करुणा चाहिँ इजरायलबाट कहिले पनि हट्दैन। इजरायललाई उहाँले थुप्रोचोटि दण्ड पनि दिनुभयो, कैदमा पनि उहाँले पठाउनु भयो, र पनि परमेश्वरको करुणा चाहिँ इजरायलबाट कहिले पनि हटेन। अनि यही प्रेम परमेश्वरले के गर्नुहुन्छ, तपाईँ र म प्रति पनि सधैँ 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 गर्नुहुन्छ क्या। हामीले प्रभुलाई झुक्केर प्रेम गर्न छोड्छौँ, प्रभुको आज्ञालाई उल्लङ्घन गर्ने पठाउँछौँ, प्रभुको आज्ञादेखि हामी टाढा गएर गई पठाउँछौँ, तरै पनि प्रभुले हामीलाई घृणा गर्नुहुन्न। प्रेम गरेर चेतावनी दिएर हामीलाई के गर्नुहुन्छ, आफूतिर लिनुहुन्छ। यसकारण प्रभुको प्रेमको कारणले, प्रभुको प्रेमलाई बुझेर हामी के गर्नुपर्छ, प्रभुतिर फर्केर प्रभुलाई हामीले पनि के गर्नुपर्छ, एकदम प्रेम गर्नुपर्छ क्या। प्रभुको प्रेमको कारणले हामीले पनि प्रभुलाई के गर्नुपर्छ, प्रेम गर्नुपर्छ। एफिससको मण्डलीको विषयमा हामीले पढ्यौँ, तपाईँ एफिसस जस्तो हुनुहुन्छ भनेको होइन, तर एफिससबाट हामीले पाठ के सिक्ने भन्दा उनीहरूले प्रभुलाई प्रेम गरेन, तर तपाईँले मैले चाहिँ के गर्ने हो, प्रभुलाई प्रेम गर्ने हो। उनीहरू प्रेममा चाहिँ हारेर गए, तर त्योबाट तपाईँले मैले सिक्ने हो, हामी चाहिँ हार्ने होइन, तर हामी चाहिँ प्रभुलाई के गर्ने हो, प्रेम गर्ने हो, प्रभुलाई प्राथमिकता दिने हो, प्रभुलाई पहिलो राख्ने हो, प्रभुको आज्ञालाई चाहिँ हामीले मान्ने हो। त्योबाट हामीले के गर्ने हो, त्यो पाठ हामीले तपाईँले मैले सिक्ने हो। अनि एफिससबाट हामीले सिक्यौँ, उनीहरूले प्रभुलाई प्रेम गरेनन्, तर प्रभुले उनीहरूलाई प्रेम गरिरहनु भयो। अनि हामीले सिक्छौँ कि प्रभुले हामीलाई यति साह्रो प्रेम गरिरहनुहुन्छ कि म पनि के गर्छु, प्रभुलाई मैले प्रेम गर्नुपर्छ, उहाँको आज्ञालाई मैले पहिला राख्नुपर्छ, हामीले बुझ्नुपर्छ क्या। यिर्मिया किताबमा प्रभुले भन्नुहुन्छ, अनन्त प्रेमले मैले के गरेको छु, तँलाई प्रेम गरेको छु। प्रभुले जहिले पनि तपाईँलाई मलाई अनन्तको प्रेमले प्रेम गर्नुहुन्छ। एफिससमा जति उद्धार पाएको मान्छे थिए तिनीहरूलाई पनि प्रभुले अनन्तको प्रेमले प्रेम गर्नुभएको, तपाईँलाई मलाई पनि अनन्तको प्रेमले प्रेम गरेको। अनन्त भनेको यो कहिले पनि छुटिँदैन, यो कहिल्यै छुटिँदैन। तपाईँले मैले प्रभुलाई प्रेम गर्न छोड्न सक्छौँ, हामीले बिर्सी पठाउन सक्छौँ, तर परमेश्वरले चाहिँ हामीलाई प्रेम गर्न के गर्नुहुन्न, बिर्सनुहुन्न क्या, त्याग्नुहुन्न, छोड्नुहुन्न। अनि यही परमेश्वरको प्रेमलाई हामीले बुझ्नुपर्छ। हामी दुःखमा, कष्ट, खेदो परिस्थितिमा जाँदा पनि उहाँले हामीलाई सधैँ प्रेम गर्नुभएको छ। अनि हामीले उहाँलाई प्रेम नगर्दा पनि उहाँले हामीलाई प्रेम गरि नै रहनु भएको छ। अनि उहाँको प्रेमलाई बुझेर के गर्ने हो, हामीले एफिससको विषयमा सुन्यौँ अनि हामीले यो सिक्ने हो, उनीहरूले प्रभुलाई प्रेम गरेन, तर तपाईँले मैले प्रभुलाई प्रेम गर्नुपर्छ। हुन्छ, अब हामी धेरै जाँदैनौँ, यतिमै राख्छौँ। सबैलाई जय मसीह। केही।